नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि म पाँचवटा छोटो छोटो इन्फर्मेसनहरू लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस् र हाम्रो क्षेत्रको धेरै न्युजहरू तपाईको मोबाइलमा इजिली हेर्नुहोस् अनि सुन्नुहोस्। र अब पहिलो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्चार समष्टिको संयोजकको रूपमा चाहिँ हिजो अस्ति मात्र पार्टीमा पसेका रमेश छेत्रीज्यूलाई नियुक्ति गर्नुभएको छ र यो नियुक्ति चाहिँ जीटीए चिफ अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षको सुझावमा भएको हो भन्ने पनि खबर पाएको छ। र यो नियुक्ति पत्र चाहिँ सभासद प्रणाम रसाइली र सञ्जय प्रधानको बाहुलीबाट रमेश छेत्रीज्यूलाई प्रदान गर्नुभएको छ। र अब उसो रमेश छेत्रीज्यूले चाहिँ सिटोङ लाटपञ्चार समष्टिको संयोजकको रूपमा पार्टीमा काम गर्नेछ र जनताले आशा गरेको छ कि उहाँले जनताको लागि काम गर्नुहुन्छ भनेर। र अब दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सज्यू चाहिँ आज खरसाङ आइपुग्नु भएको थियो र खरसाङमा आएर चाहिँ उहाँले पार्टी कार्यकर्ता साथै जनताहरूलाई भेटघाट गरिसकेपछि खरसाङ स्थित पार्टी कार्यालयमा सभा पनि गरियो र यो सभामा चाहिँ आगामी दिनमा पार्टीलाई कसरी अगाडि लाने र सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने कुरामा पनि चियो चर्चा गर्नुभएको छ। र अब तेस्रो खबर चाहिँ मिरिक घयाबारी चिया कमानमा चाहिँ वर्षाको पहिलो पत्ती टिपाई भएको छ र अस्ति भर्खर मात्रै यो श्रमिकहरूले पत्ती नटिप्ने भनेर भन्नुभएको थियो, तर अहिले भने के भयो, उहाँहरूले पत्ती टिप्नुभयो र यो पहिलो पत्ती नटिप्ने भनेर अस्ति भन्दा भन्दै पनि आज भने उहाँहरूले पत्ती टिप्न बाध्य भएको छ र त्यसको के कारण हो उहाँहरूबाटै एकचोटि सुनौ।
अब हामीलाई चाहिँ कामदारीले बोलाउनु भयो हो। अन्त सर पनि आउनु भएको रहेछ गन्तीमा। अन्त सरले चाहिँ मेन डिभिजनमा काम गरेको देखायो, फोनमा वाट्सएपमा हालेर ल्याएको रहेछ, नोलमा मिलिथुङमा काम गरेको देखायो, यहाँ सबै डिभिजनमा काम गर्यो, तपाईँहरूले किन गर्नु हुँदैन होइन, तपाईँहरूले गर्नुहोस्, यो डिभिजनले मात्रै नगर्दा चाहिँ केही पनि हुँदैन, तपाईँहरूले गर्नुपर्छ भन्नुभयो। अन्त सायद मात्रै छोपिदिनुहोस् भन्यो। अन्त त्यही भएर चाहिँ हामी हिजो काममा निक्ल्यौँ।
दुईजना तिनजना गएर श्रमिकहरू गएर बसौँ न, एउटा एग्रिमेन्ट बनाऊँ। यसरी घर बसेर फाइदा छैन होइन, सुक्खा हाजिरामा साह्रो पर्छ हो किन भन्नुहोस् त, हिजोसम्म 3 दिन एब्सेन्ट साह्रो पर्छ नि त। यही कमानको कामले हाम्रो घर चलिरहेको छ। सरसल्लाह गरौँ भन्दाखेरि अब यता फोन उता फोन भएको कारणले गर्दाखेरि चाहिँ एक दुई अब त्यति चाहिँ भयो।
यति शब्द भए पनि बोल्नु लाउनु बोलाउनु
हेर्नुहोस् है, यताबाट फोन गऱ्यो उताबाट फोन गऱ्यो है, अरू त तिमीहरू निस्क्यो भने अरू रेडी छ।
भनेको त
अब हेर्नुहोस् है, यो कहाँबाट बिचबाट गेम कहाँबाट सुरु भयो हामीलाई थाहा छैन। हेर्नु सुन्नुहोस् है, हामी इनोसेन्ट हो, हामी हिजोमा पनि आएन, हामी कतिजना दिदीबहिनीहरू आएन, एक दुईजना दिदीबहिनी निस्क्यो।
बोल्दैछु।
किनभने अब मेन डिभिजनले काम गरेर हेऱ्यो भने मिलिखमा काम गर्यो, नौमा काम हरे फोन टु फोन भयो है, आयो। अब उनीहरूले आयो गऱ्यो, किनभने अब सबैजनाको मजबुरी हो नि त। हेर्नुहोस् है, मजबुरीले गर्दाखेरि आयो। हामी त अब एक दुईजना आयौँ न होइन। यसमा त अब हामीले कसैले कसैलाई ब्लेम पनि गरेको पनि होइन, हामी त अटिल भएरै बसेको थियौँ, किनभने हाम्रो आफ्नो हकको लागि हो नि त। मैले बोल्दा मेरो मात्रै दिन्छ मलाई मात्रै दिन्छ भन्ने थिएन, सबैले नै पाउने कुरो थियो। तर यस्तो खेला भयो तल बिचरा उनीहरू के अरे तल मेन डिभिजनको दिदीबहिनीहरूलाई यसो भने तिमीहरूले नटिपेर अरू डिभिजनले नटिपेको, उनीहरूलाई पनि ब्लेम भयो। हेर्नुहोस् है, उनीहरूलाई पनि ब्लेम भयो, हामी सबैजनालाई ब्लेम भयो नि त, एकअर्कामा ब्लेम गरागर भयो। हामी त गर्दिनँ गर्दिनँ भनेको थियौँ, अटिलै भएको, हामी अटिलै भएको थियौँ। तर अब गर्नु सकेन। अब कहाँबाट यो छेउ फुस्क्यो, कहाँबाट छेउ फुस्क्यो फुस्क्यो हेर्नुहोस् है, गर्दिनै भनेकै थियौँ छेउ, तर कहाँबाट फुस्क्यो। अब कुन चाहिँ एग्रिमेन्टमा काम लाउनु भयो है, एग्रिमेन्ट गर्नुभयो होला सायद है, केही थाहा छैन मलाई, गर्नुभयो होला सायद। यति पनि कुरा आयो अरे कि 27 तारिक अरू गार्डनले ब्लक गर्यो भने तिमीहरूले ब्लक गर्नु नटिप्नु भन्नुभयो। तर 3 दिन नागा भयौँ, 27 तारिक उता त नागा बस्ने कुरा आउँदैन, फाल्टो काम त दिलाउनु पऱ्यो नि त। फाल्टो काम त हामी त गर्छौँ गर्छौँ, किनभने यत्रो 3 दिन हामी नागा हुँदाखेरि हामी आफै नागा भएको, हामीलाई कसैले तिमीहरू घर बस नआऊ तिमीहरू भन्नुभएको होइन, हामी आफै नै नागा भएको हो नि त। त्यही भएर 27 तारिक उता पनि अब के अब रणनीतिहरू हुन्छ अरू गार्डन्सहरूको होइन, र 27 तारिक उता त पति नटिप्नु भने चाहिँ हामी चाहिँ फाल्टो काममा जान्छौँ।
ल अब श्रमिकहरूको मजबुरी पनि हामीले सुनिहाल्यौँ, श्रमिकहरूले कुन चाहिँ कन्डिसनमा चाहिँ पहिलो पत्ती टिप्न बाध्य बन्यो भनेर। र अब चाहिँ चौथो खबर चाहिँ हिजो एसडिओ खरसाङले सडक सुरक्षा विषयमा चाहिँ जरुरी सभा राखिएको थियो। यो सभामा चाहिँ सभासद श्याम शेर्पा, म्युनिसिपालिटी चेयरम्यान अनि अन्य अन्य व्यक्तित्वहरू पनि उपस्थित थिए। साथै एसडिओ खरसाङ त उपस्थित हुने नै भयो। र यो सभामा चाहिँ विशेष गरी विगत 2-3 दिन अगाडि खरसाङमा धेरै एक्सिडेन्टहरू भइरहेको छ। एकचोटि त्यहाँ चियापत्ती बेच्ने दिदीलाई गाडीले हानेको घटना घट्यो र अर्कोचोटि फेरि त्यो गोर्खे हाट लाग्ने ठाउँमा गाडी पल्टे स्कुलको गाडी र यही घटनाहरूलाई हेरेर चाहिँ अब खरसाङ एसडिओले यो सभामा चाहिँ अब कसरी यो एक्सिडेन्टहरूलाई नियन्त्रण गर्ने भन्ने कुरोहरू डिस्कस गर्नुभयो र ती क्षेत्रहरूमा बम्पर लाउने पनि सुझावहरू दिनुभयो र साथसाथै ब्युटिफिकेसन कसरी सुन्दरीकरण गर्ने खरसाङलाई भन्ने कुराहरूमा पनि चियो चर्चा भएको खबर प्राप्त भएको छ। र यो कुरो चाहिँ विभागले मात्र नभएर हामी खरसाङवासीले पनि खरसाङको सुन्दरतालाई ध्यानमा राख्नुपर्छ र हामीले पनि सक्दो आफ्नो आफ्नो तर्फबाट जे जति सक्छौँ त्यो कुरो चाहिँ गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि हामीले हाम्रो खरसाङलाई माया गरेन भने कसले गर्छ त। र अब पाँचौँ अनि अन्तिम खबर आजको, त्यसपछि एउटा बोनस दिन्छु म। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सज्यूको चाहिँ पिएसओ यानि कि पर्सनल सेक्युरिटी अफिसर चाहिँ हटाइएको भन्ने खबर यतात्यता आइरहेको छ र उहाँले आधिकारिक रूपमा भन्नु त भएको छैन, तर मिडियाहरूमा भने उहाँको पिएसओ हटाइयो भनेर चाहिँ खबर आइरहेको छ। र अब हटाइएको हो भने के कारणले हटाइयो भन्ने कुरो अहिलेसम्म खुलेको भने छैन, तर हटाइएको हो होइन भन्ने कुरोमा पनि अहिले अन्यलता नै छ। किन भन्दाखेरि उहाँले खुदै चाहिँ भनेको छैन, तर मिडियाहरूमा भने धेरै चर्चा परिचर्चा भइरहेको छ। र तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँको पिएसओ हटिनुपर्छ या पर्दैन? कमेन्टमा तपाईँहरूको विचार लेखिदिनुहोस्। र अब आजको अन्तिम खबर बोनस हैन, एउटा बोनस दिनेछु र त्यो बोनस चाहिँ अस्ति 2-3 हप्ता अगाडिदेखि नै जिटिए आइडल ठाउँ ठाउँमा भइरहेको छ। धेरै ठाउँहरूमा अडिसन्सहरू सकेर पनि त्यहाँनिर सेलेक्सन भइसकेको थियो समष्टि स्तरीयमा र हरेक समष्टिबाट चाहिँ एक एकजना प्रतियोगी सेलेक्ट हुने भनेर भनेको थियो र धेरैवटा समष्टिहरूमा सेलेक्ट पनि भइसकेको छ र कतिवटा समष्टिहरूमा अडिसन भइरहेको छ। र यसरी नै सबै पार्टिसिपेन्ट्सहरूले पनि एकदमै उत्साहका साथ जिटिए आइडलमा पार्टिसिपेट गरेको हामीले देखिरहेका छौँ र विभाग पनि एकदमै लागि परेको छ यो आइडललाई भव्य र सभ्य बनाउनको लागि र एकदम सफलतापूर्वक यो जिटिए आइडलको अडिसन चलिरहेको छ र सेलेक्सन प्रोसेसहरू पनि भइरहेको नै छ। र सबै प्रतियोगीहरूलाई हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र यो समष्टि स्तरीय सकेपछि चाहिँ महकुमा स्तरीय हुन्छ अनि त्यसपछि चाहिँ फेरि जिटिए स्तरीय हुन्छ अनि विनर छान्नेछ। र अब योहरू चाहिँ थियो आजको छोटो मिठो न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् र आगामी दिनहरूको न्युजहरू तपाईँहरूको मोबाइलमा इजिली अभाइलेबल हुनेछ। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्वास्थ्य रहनुहोस् अनि सुरक्षित बस्नुहोस्। Thank you so much.